र ट्रान्समिसन लाइनमा पनि त्यस्तै देखिन्छ, सबस्टेसनहरूमा त्यस्तै देखिन्छ। अब जलविद्युतमा त एउटा प्रोजेक्ट स्पेसिफिक हुन्छ, ट्रान्समिसन लाइनमा त अब सयौँ किलोमिटर पार गर्नुपर्छ। हरेक टावरमा यस्तै समस्या आउँछन्। अब जग्गा अधिकरणका land for land, non title ल्यान्डका विषयहरू वर्षौँसम्म समस्याहरू देखिन्छन्। त्यस्तै गरेर वनका इस्युहरू, यो यति धेरै ठुलो समस्या छ। त्यो समस्याहरूलाई हामीले समाधान गर्न सकेनौँ र त्यो समस्या समाधान चाहिँ हाम्रो एकदमै कस्टली भइदियो भने नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको, समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले बेवास्ता गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।